नारायणी रंगशालाको हाल हेर्दा मलाई लाग्छ लाज पनि लजाउँछ। अब केपीजीलाई लाज लाग्छ लाग्दैन म सोध्न पनि चाहन्छु। वीरगन्जको यो गौरवशाली धरतीबाट म सोध्न चाहन्छु, यो रंगशालाको यो दुर्दशा किन भयो? यो रंगशाला किन विभेदको शिकार भयो? वीरगन्जको गौरव बोकेको यो रंगशाला कि विकास हुनै नसक्ने हो र? हामी सोध्न चाहन्छौँ, यहाँको बालबच्चाहरूको खेलकुदको अधिकार छ कि छैन? यदि छ भने यो रंगशालामा किन ध्यान पुगेन? देशकै प्रमुख रंगशाला आज बेवारिस छ, जीर्णमा छन् र यहाँ यसैको नाम दिएर क्रिकेट आउटसाइड भइरहेछ। योभन्दा दुर्भाग्य के हुन्छ? योभन्दा दुःखको कुरा के हुन्छ? र वीरगन्ज आज विभेदको शिकार भएको छ। वीरगन्ज के कर तिर्ने मात्र हो? अहिलेको प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, वीरगन्ज के तपाईँलाई आम्दानी गर्ने थलो मात्र हो कि त्यसले रिटर्नी पनि पाउँछ? के वीरगन्ज युड एन्ड थ्रो गर्ने, वीरगन्जलाई प्रयोग मात्र गर्ने? पूरी बदलावमा अग्रणी भूमिका खेल्ने वीरगन्ज आज विभेदको शिकार छ। योभन्दा पीडादायी अवस्था के हुन्छ? देशको ठुलो आर्थिक राजस्वको योगदान गर्ने आज वीरगन्ज आउने बाटो छैन। यस्तो कुनै जमानामा एउटा देशलाई पहिचान दिने यो रंगशाला आज यो अवस्थामा छ। चिनी मिल बन्द छ, औजार कारखानाको हालत बेहालत छ, ठाकुरराम क्याम्पस पुरै विभेदको शिकार छ, नारायणी हस्पिटल छ। अब यहाँ से धेरै धेरै नेताहरू आए, कसैले मेगा सिटी बनाउँछु, कसैले सेटेलाइट सिटी बनाउँछु, कसैले के सिटी बनाउँछु भनेर भाषण गरे, कसैले राजधानी नै बनाउँछु भन्दै मधेसी ठेकेदारहरू यहाँ बसेर गरे। अहिले रौत तपाईँको यो क्षेत्रमा मन्त्रीको कमी छैन, मुख्यमन्त्री नै 5 वर्ष यहीँको मान्छे बन्यो। अहिले पनि 4 क्षेत्रको चारै क्षेत्रका सांसद मन्त्री छ, प्रदेशमा सबै जोड्ने हो भने 1 दर्जन मन्त्री छ पर्सामा, तर एउटा हेर्न लायक केही पनि छैन। अरू पालिकाहरूमा जानुहुन्छ, अरू प्रदेशमा जानुहुन्छ, कुनै न कुनै चिन्हारी छ, कम्तीमा प्रदेश सरकारको छ, केन्द्र सरकारको छ, स्थानीय सरकारको छ।
हजुर चाहिँ यो नारायणी रंगशाला अवलोकन गर्न आउनु भएको हो कि प्रचार प्रसार गर्न आउनु भएको हो?
हामीले यो तपाईँले प्रचार प्रसार गर्नलाई सभा राख्दैन, सभा तपाईँको घरको पैसाले यसरी हुँदैन। कम्तीमा लाखौँ लाखौँ पैसा खर्च गरेर जनताले सभा गर्ने भन्ने कुरा यो तपाईँले भने जस्तो मजाक होइन। हामीले अन्तर्क्रिया टाउन हलमा गर्नु, सयौँको सङ्ख्यामा गर्नु तपाईँले भने जस्तो मजाक यो क्यामेरामा बोले जस्तो हुँदैन। त्यसमा केही न केही रगत पसिना लाग्छ, पैसा लाग्छ, मेहनत लाग्छ, अनि मात्र त्यो हुन्छ। अहिले हामी 2500 हजारको सभा गर्ने भने तपाईँको क्यामेरामा बोले जसरी हुँदैन। प्रभु शाहले बोल्नलाई यो सस्तो लोकप्रियताको लागि बोल्ने पनि होइन। तपाईँले 27 हेर्नुहोला।
नारायणी।